हरे कृष्ण। भागवतको महात्म्यमा भक्ति, ज्ञान, वैराग्यको विशद व्याख्या छ हजुर। भक्तिको साथसाथै ज्ञान, वैराग्य यी तिनैवटा कुरालाई उति नै महत्त्वपूर्ण जोड दिएको छ श्रीमद् भागवत महापुराणले। जस्तै प्रकारले हामीले हलुवा बनाउनु पर्यो। हलुवा बनाउनको लागि पानी, घिउ, चिनी, पिठो सबैको बराबरी आवश्यकता पर्दछ हैन। चिनी बिना न हलुवा बन्छ, पिठो बिना न हलुवा बन्छ, पानी बिना न हलुवा बन्छ, न अग्निको ताप बिना न हलुवा बन्न सक्छ। यी सबैको जति नै महत्त्व छ नि, त्यस्तै गरी हाम्रो जीवन सफल हुनको लागि भक्ति, ज्ञान, वैराग्य यी तिनै कुराको अति नै आवश्यकता छ। हेर्नुहोस् न, मान्छेले काम सुखपछि विषयको उपभोग गरिसकेपछि मान्छेलाई विषयप्रति अरुचि त हुन्छ, तर त्यो विषयको पूर्ण रूपले नाश भएको हुँदैन, त्यो आसक्तिको पूर्ण रूपले नाश भएको हुँदैन। विषय भोगपछि त मान्छेलाई अरुचि त हुन्छ, वितृष्णा त हुन्छ विषयपछि, तर पूर्ण रूपले त्यो विषयको नाश भइसकेको हुन्न। किन त भने नि हजुर, त्यहाँ विवेक र वैराग्यको अभाव भएको हुनाले काम सुख पनि मान्छेले त्यो विषयमा अरुचि भए पनि फेरि पनि त्यो विषय फर्किन सक्छ। त्यसै कारणले हाम्रो जीवनमा विवेक र वैराग्य सबैभन्दा ठुला मित्र हुन् भनेको छ। हाम्रो जीवनमा विवेक पनि चाहियो र वैराग्य पनि चाहियो भनेको छ वेदान्तमा हैन, दर्शनमा। विवेक भनेको के हो त भन्दा नित्य र अनित्य वस्तुको विवेक हुने। यो नित्य हो, यो अनित्य हो भनेर हामीले छुटाएपछि विषयमा अलिकति वितृष्णा चाहिँ हुन्छ। यो सत्य हो, यो असत्य हो है भनेको छ नि त। नित्यानित्य वस्तु विवेक भनेको छ, त्यहाँबाट विवेक पैदा हुन्छ। अनि वैराग्य भनेको इहमुत्रार्थ फलभोग विराग। हामीमा वैराग्य पनि चाहिन्छ हजुर। वैराग्य भनेको हामीमा मृत्युको याद आयो भने हामीलाई हैन, कालको स्मरण भयो भने वैराग्य हुन्छ। सम्झनुहोस् त, हामीलाई भोलिको दिनमा मरिन्छ भन्ने होस भयो भने हामीलाई वैराग्य आउँछ कि आउँदैन? सोच्नुहोस् त है। हामी भोलिको दिनमा मर्छौँ भन्ने थाहा भयो भने आज कस्तो रूपमा बस्छौँ होला, सोच्नुहोस् त। अनि हामीलाई कालको होसै छैन हजुर, अनि कहाँबाट आउँछ वैराग्य? त्यसैले मृत्युलाई हर समय सम्झनु भनिएको छ शास्त्रहरूमा। हामीले मृत्युलाई चाहिँ बार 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 सम्झने गर्नु रे, तब वैराग्य आउँछ। विवेक र वैराग्य भइसकेपछि मात्रै हाम्रो जीवनमा भक्तिको उदय हुन्छ हजुर। पहिले भक्ति आउँदैन, भक्ति चाहिँ होस् भन्छौँ, अनि संसारको विषय भोग्न पनि चाहन्छौँ अनि भगवानमा भक्ति गर्न पनि चाहन्छौँ। कहाँबाट मिल्छ र हजुर? एउटा कुरा त त्याग्नै पर्छ। भगवानलाई प्राप्ति गर्नु छ भने विषय भोग, संसार, भौतिक प्रपञ्चको सुखलाई त्याग्नुपर्छ र संसार सुखमा रम्ने इच्छा छ भने भगवानमा भक्ति हुँदैन। यी दुई कुराहरूको वर्णन गरिएको छ। म आज हजुरहरूलाई एउटा निमन्त्रणा पनि गर्न आएकी छु। मेरो आज गोकर्णेश्वर नगरपालिका 2 रामकृष्ण मन्दिर भूमिस्थलीमा भव्य रूपमा अध्यात्म रामायण कथा हुन्छ। हजुरहरू मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट सुन्नुहोला। लाइभ प्रसारण हुन्छ, गार्गी चौलागाई फेसबुक पेजबाट पनि लाइभ हुन्छ है। र सायङ्कालमा भव्य रूपमा ऋषेश्वर मन्दिरमा आरती पनि छ आज। त्यहाँ सामाजिक एकदम कर्ता हुनुहुन्छ, सामाजिक सेवामा संलग्न हुनुभएको बुवा जगन्नाथ खनाल बुवा हुनुहुन्छ, उहाँ कर्ता हुनुहुन्छ। भव्य रूपमा आरती पनि हुन्छ। उहाँको जन्मदिन आज भव्य रूपमा आरती गर्ने योजना छ। हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट सुन्नुहोला है त। हरे कृष्ण।